फोन हरायो अरे,
फोन हराएन हौ, साइडको घरमा छोडेँ कि हिँड न।
अब घर जानु भरे लाँदा लगाउला न।
छ कि मैले बाटोमा झारेको, हिँड न।
बाटोमा झरे छैन होला हौ, हिँड्छौँ। यसको फोन हरायो अरे गाइज,
छैन हौ, हिँड न हिँड।
होइन।
कहाँ हरायो फोन? बाटोमा हराएको भए त। So what's up guys, welcome back to my vlog the RH. अनि अहिले चाहिँ बिहानको 10:30 बज्यो होला, त्यही भएर मैले चाहिँ अघि नै भातसात खाएर मुख धोएर भर्खर बसिरहेको। अनि अहिले आज चाहिँ शनिबार हो, त्यही भएर कलेज लाग्दैन, हजुरलाई थाहै नै छ होइन गाइज। अनि अब शनिबारको दिन चाहिँ प्रायः जस्तो मान्छे के पो सफा सुग्घर हुन्छन्, कपाल सपाल काटेर चिटिक्क बन्छन् होइन। अनि नुहाउनु चाहिँ म नुहाउँदिनँ, किनभने म अस्ति नुहाइसकेँ होइन, धेरै नुहाउनु पनि हुँदैन, त्यही भएर म कपाल चाहिँ काट्नु छ। हेर्नु कपाल चाहिँ यस्तो छ है, काट्नु पर्ने छ। अनि कलेजमा सरहरूले काटेर आइज भनेछ, अब कपाल त काट्नु पऱ्यो, नभए कलेजमा छिर्नै दिँदैनन्, नभए के भए कपालमै काटिदिन्छन्। कपाल त्यही कलेजमा काट्यो भने त बिल्ला हुन्छ नि त गाइस, यता टाटेपाङ्गो काटिदिन्छ कि घरि यहाँ काटिदिन्छन्, घरि यति निकालिदिन्छन्। त्यही भएर अब कपाल काट्नु चाहिँ जानु छ। अनि कपाल काट्नु चाहिँ म अहिले यसमा जान्छु अप्सनसँग, अनि त्यो घरमा थियो भने जान्छु, नभए एक्लै जानु पऱ्यो होइन। अनि मम्मी, म चाहिँ घरमा एक्लै हो होइन, मम्मी चाहिँ साथीमा जानुभयो, अनि नाना चाहिँ खै उता काम छ अरे गेर्खामा, अनि गेर्खा जानुभयो। अनि म चाहिँ घरमा अहिले एक्लै हो होइन, अनि कोही छैन घरमा, हेर्नु सक्नुहुन्छ घरमा कोही छैन, उता ढोका सोका लागेको छ। अब चाहिँ कपाल काट्न जानुपर्छ होइन गाइस, म हजुरलाई त्यतिखेर भेट्छु ल गाइस। ओके सो गाइस, अहिले चाहिँ हामी कपाल काट्न जान आँटेको, अप्सन बाहिर निक्लिँदैछ। हामी चाहिँ अहिले कपाल काट्न जान आँटेको गाइस। अघिदेखि बसेको बसेँ, अप्सन घरमा बसेको बसेँ, अप्सनले भात पनि खाएको रहेनछ, अनि भाँडा पनि माझ्दै थियो, अनि टाइम लाग्यो एकछिन। अनि म एकछिन गिटार बजाउँदै बसेँ, अनि अप्सन त आउँदैछ, अप्सन जिग्यो। अब चाहिँ हामी कपाल काट्न जान आँटेको गाइस, के भन्नु गाइस चाहिँ हामी अप्सन खेल्दैछ।
ओइ
जाउ तिमी पनि खेल भाइ, मजा आउँदैछ खेल्न?
ओइ, आऊ न। मैले
ए आएर छ।
यो कहिले बनाएको अरे? खेल्न खेल्न खोइ साइड पक्रेर त म खेल्छु। यो खेल्नु पऱ्यो। यो चाहिँ कसरी खेल्नु? यसरी बस्ने हो,
पछाडि जान्न, भोलि पर्सि काम पनि लाग्छ राति
कसरी खेल्ने अरे? यसरी यसरी
होला नि।
यहाँ यसो यस्तो खिच्यो अनि यस्तो
ओइ ओइ,
यस्तो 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 गाई चाहिँ यस्तो। ल त्यो खेल्ने आयो यार।
आइज त भाइ, चेलो रिल्समा थियो नि।
आउँदै
ओइ साई,
यो चाहिँ मजा आउँदो रहेछ गाइज, गाइज यो चाहिँ मजा आउँदो रहेछ है।
रिल्समा ओइ साइल
ऊ त्यहाँ पनि रहेछ एक दुईवटा।
कसरी भाइ हो?
1 2 1 2 3 4 1 2 1 2 1 2।
कमान्डो।
ल भाइ, 2 1 2।
फोन हरायो अरे,
फोन हराएन हौ, साइडको घरमा छोडेँ कि हिँड न।
अब घर जानु भरे लाँदा लगाउला न।
छ कि मैले बाटोमा झारेको, हिँड न।
बाटोमा झरे छैन होला हौ, हिँड्छौँ। यसको फोन हरायो अरे गाइज,
छैन हौ, हिँड न हिँड।
होइन।
कहाँ हरायो फोन? बाटोमा हराएको भए त। ए कसले राखेको थियो?
यहाँ अघि राखेको छ।
ए साइडले लगेको रहेछ।
अनि मैले के उसको ल्यापटप तल चाहिँ फेरि राखेको कि भनेर क्या, ल्यापटप तल चाहिँ टेबलमै राखेको
त्यही त साइडले लगेको जस्तो छ उठाएर। यो साइकलमा चढ्दो है, भाइको साइकलमा। अँ अब चाहिँ भयो अप्सन। ए दुईजनाको रहेछ। उयो चाहिँ के हो त्यो? त्यो घुमाउने खालको होला है।
भाइ। अलिक
ल भाइ दुईजना खेल्दा त ल। कसले
साइड
यहाँ बस्छ है?
पुरै फाट्दैन भाइ।
ओइ यहाँ आइज केटा हो, केटा हो, यहाँ आऊ साइल, साइल यहाँ आउनु, यसरी घुम न।
कत्रो
यो चाहिँ मजा लाग्दो रहेछ, यस्तो यस्तो घुम्ने मात्रै रहेछ।
यत्रो हुँदैन त, अनि कत्रो टाढा राखेको
यहाँ चाहिँ हाम्रो पार्कमा खतरा खतरा खेल्ने राखेको रहेछ है। यस्तो सुविधा चाहिँ हुनुपर्छ। यो ओए साई यहाँ सुन न, यो चुनावको अगाडि यस्तो बनाएको है,
हो यार, सब बनाउँदैछ।
यो के पो भोट पाउँछ भनेर है।
चुनावको अगाडि बनायो क्या, भोट पाउँछ भनेर नि भाइ।
जस राम्रै हो त।
हजुर।
भाइ तिमी बालेन हो कि को?
साई म चाहिँ मर्डर हो र।
तिमी बालेन कि उयो केपी ओली?
ओइ म
बाले बाले।
हँ, तिमी त भोट दिनु पाउँदैन जाउँ।
टाउको दुख्छ ओइ खुट्टै कस्तो भइरहेको स्यालले अघि लगिसक्यो।
गाइज उयो हो कपाल काट्ने ठाउँ चाहिँ होइन। अब मेरो मोबाइल 10% भन्दा मुनि भइसक्यो होला होइन,
ओइ मेरो त खुट्टा कस्तो हुनु थाल्यो त, ओइ घुम्नु थाल्यो।
10% भन्दा मुनि भइसक्यो होला मोबाइल। अब चार्ज छैन। अब हजुरहरूलाई म कपाल काटेको देखाउनु पाउँदिनँ होला होइन। अनि अहिले एकछिनमा गइसकेपछि देखाउँछु म गाइज है, तपाईँहरूलाई कपालको लुक्स चाहिँ देखाउँछु।
आइफोन हो नि त हौ, आइफोन हो नि त हौ।
अनि यति नै हो गाइज, अहिले एकछिनमा देखाउँछु हजुरहरूलाई गाइज।
मेरो 30 छ नि, हेर ल एकछिनमा 30 नै हुन्छ अब।
म गाइज अहिले चाहिँ म कपाल काटेर आइसकेको छु। हेर्नुहोस् गाइज कस्तो छ मेरो कपाल। सिम्पल काटेको क्या, किनकि कलेजमा दिँदैन नि त खतरा काट्न, त्यही भएर सिम्पल यहाँ साइड साइडको काटेको, अनि यहाँ अलिकति छोटाएको, अनि त्यति हो।
मैले अहिले म पैसा हालिदिएँ अब +2 बाहिर गर्छु।
केटाहरूले चाहिँ के अरे, के गर्नु अरे, के अरे है, के खुवाउनु अरे,
बाइक मेरो कामै हो त्यो। अब जाऊँ।
चटपटे खाने। हेर्नु केटाहरू गाइज के भयो, यो कपाल काट्न साथी आइज भनेको खुवाएको भन्छ, यस्तो छ साथीहरू।
खुवाउनु हामी यतिखेर म के के कामहरू छ
ओबी काम खतरा गर्छ नि फेरि सिधी सिधी।
पढ्दै हुनु
गाइज मेरो चार्ज सक्यो क्या, त्यही भएर म छोटो बनाउँछु होइन।
होइन। कहाँ बाहिर कपाल काट्नु जाँदाखेरि जहिले खुवाउनै पर्छ क्या।
अनि अर्को भ्लग चाहिँ म घरमा बनाउँछु होला गाइज होइन। अहिलेको लागि चाहिँ यति नै, अहिले यसमा भेट्छु गाइज हजुरहरूलाई म गाइज। सो गाइज हेर्न सक्नुहुन्छ म चाहिँ अहिले कपाल सपाल धोएर घर आएर एलसी भइसकेँ होइन। अनि अघि चाहिँ भिडियो बनाउन सकिनँ किनभने अघि मेरो चार्ज सकेको थियो क्या फोनको। अनि त्यही चार्ज सकेर म यहाँ घर आएर के पो म टाउको साउको धोएर भर्खर बसेको होइन। अनि काम पनि थियो घरको, अनि कामहरू गरेको। अनि मम्मी चाहिँ आउनुभएको रहेछ, मम्मी चाहिँ छैन घरमा। अनि म एक्लै हो घरमा। अनि मेरो दिदी आउनुभएको छ उता घरबाट आएको अरे, दिदी भर्खर आउनुभएको, हिजो जानुभएको थियो आफ्नो घर।
नगर न त।
अनि कहाँबाट पुरी भेटेछन्, अनि पुरी भेटेर खाँदैछन्। कति छिटो देख्छ नि खानेकुरा। यहाँ नि गाइस मेरो मम्मी र भान्जी फिल्म हेर्न गएछ एक एक्लै।
कस्तो
कुन फिल्म आएको अरे मम्मी?
अबि हो।
आमा
म घरमा आउँछु होइन, तर आएर दुईजना
अनि रुनुभयो?
रुए
दिदी त के अरे दुईजना त पिटी आएकोमा भन्छ, म त पर्खिरहेको छु नि कतिखेर आउँछ भनेर।
गाइज मेरो मम्मी र भान्जी चाहिँ फिल्म हेरेर गएको रहेछ।
चुप एकछिन, यहाँ मैले हिसाब पुगेको छैन क्या, यहाँ पैसा चाहिँ पुगेको।
म त के पो घरमै थिइनँ, कपाल काट्न गएको थिएँ नि त। अनि त्यति बेला फिल्म हेर्न गएछन् दुईजना। अनि 6-7 जना गएछन् फिल्म हेरेर, म चाहिँ लगेन छन्।
बन्द बन्द बन्द
म पनि लगेन, मलाई पनि लगेन।
तपाईँ त घर उता थियो नि, कसले लग्यो तपाईँलाई? नाना चाहिँ भर्खर केराबाट आएको छन्, यति धेरै सामान भाइलाई कोसीले अरे कोसीले।
तैँले यो कस्तो खोली लिएर आयो मेरो नानाले।
हेर्नु न कति छ पैसा एकाउन्टमा, 1 लाख छ गाइज एकाउन्टमा पैसा।
खै माछा
ओ दिदी कस्तो म किन किचेको,
35,000।
अनि गाइज पैसा
किचिरहेछ यहाँ, ठुलोले सानोलाई किचिरहेछ।
चुप न, चुप न, एकछिन यहाँ म हिसाब गर्छु 35,000।
money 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 money. Mummy आउनु न,
यो उयो के अरे माइलीले लिपस्टिक ल्याइदिएको सानोलाई।
फिल्मको बारेमा भन्नु न केही, यहाँ हालेर भन्नु न फिल्मको बारेमा।
मेरो
चुप न छ्या, म हिसाब गर
नगर्न।
ए भन्नु न, के
भइरहेको छ।
किन
फिल्म कस्तो थियो अरे?
फिल्म पुरा रुने खाले थियो, आँसु झर्ने थियो रुँदा रुँदा।
अनि मलाई किन नलगेको हेराउन?
तँलाई चाहिँ लानै पर्ने छ नाना र तँ जा अबदेखि।
कहिले?
अब के अरे भोलि पर्सि।
अनि रुनुभयो?
रुए नि हौ
फिल्मको नाम के अरे?
ल यो उता यो 5,000 उयोको है, त्यो मैले झिके लिएर आएको एकाउन्टबाट।
आमा फिल्म
मोमो पैसा यहाँ हेर्नु न गाइस,
गधा भन्न
गधा
के को पैसा हो यो? हँ, के को पैसा हो यो? उता न,
18, चुप, 18 18 18 र 5ले कति हुन्छ? 23 होइन?
के को पैसा भन्नु न?
खोइ तेरो
भेनालाई विदेश पठाउने पैसा हो? हँ, अनि भेना नआउने अरे यहाँ आउनु चाहिँ हुँदैन?
को भेना यस्तो भ्लगहरू नलगाइराखे,
यस्तो चाहिँ नहाल घरि
के चाहिँ हुन्छ हौ?
तेरो बाउको भेना सेना तेना नलगाए यस्तो भ्लग मेरो साथीहरू हुन्छ देख त नि।
के तपाईँको साथीहरूले देख्छ तपाईँलाई रिक्वेस्ट पठाउँछ अब भनिदिन्छु गाइज। उहाँको बुढा छ, एउटा छोरी छ ऊ। गाइज उहाँलाई कसैले नहेर्नु होला है, त्यस्तो राम्रो हुँदैन, बनाइदिन्छु म त।
अहिले यस्तो नलगाए अहिले त्यो नगर, अहिले मम्मीले कराउँछ, मम्मी पनि खान्छ अरे।
कस्तो थियो भन्नु त यहाँ भन्नु नि छिटो भ्लगमा।
आमा फिल्म थियो नि, अनि उसको एक्सिडेन्ट भएर नि हस्पिटल लगेको थियो। उसको बाजे मऱ्यो अनि रुको थियो क्या।
को को गएको थियो?
आमा म सबैजना आमा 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 केटा केटा केटा।
तिमी किन रुको अघि? किन रुको अघि? हँ, के अरे?
भिडियो नगर न हौ यस्तोमा।
खाऊ न।
अनि भन अरू।
हेर फुकाउँदैछु आमो।
के को समोसा हो?
अनि कस्तो ल्याइ पनि दिनु काइनहरूको बस्छ हो, मान्छेसँग पैसा छ छैन अर्डर गरी बस्छ।
हँ, के हो समोसा हो के हो? चाउमिन चाउमिन के हो? मोमो पो?
खै कुन मोमो
ए मोमो
के ल्याइदिन्छ यसले चाहिँ?
यो चाहिँ चिकन।
कुन मोमो हो यो?
तिमी चाहिँ दिनभरि डुलेर बस्नु, रातभरि कुदेर बस्नु, दिदीले त्यही भनिरहेको थियो मलाई।
आइज खा। आमामामा गम्मा।
कुन मोमो?
यो उयो
जुरुके उठ्छ अरे, तिमी पनि 10 बजीसम्म सुत्थ्यौ रे, जुरुके उठ्थ्यौ रे,
मासु बिना।
किन मासु बिना खाएको?
ब्रस गर्छौ रे, भात खान्छौ रे, हिँड्छौ रे, अनि एकचोटि बेलुका घर 5-6 बजीतिर आउँछौ रे।
अब बेच्दै गएन क्या म।
के हो कसो हो थाहा छैन। कति पैसा आउँछ भने कि 1,20,000सम्म मात्रै आउँछ भनौँ।
मोमो चाहिँ मिठो छ एकदम गाइस। कहाँबाट लिनुभएको यो मोमो?
युन्साको सुनको।
मेरो औँठी गरेर पनि नि।
केटाबाट?
अनि युन्साको सुनै छैन, आधी तोला पनि छैन युन्साको सुन नि।
ए
केटाबाट ल्याएको मोमो मिठो रहेछ गाइस होइन।
अनि त्यहाँदेखि मैले भने, अनि मैले के दिमाग लगाएँ भने, अनि उता यो मेरो सिक्री त धेरै छ, 10 आना छ मेरो।
हजुरहरू पनि केटाको ट्राई गर्नु होला मोमो। जान्छु लास्टमा।
जम्मा मुन्छ।
मेरो छोराको चाहिँ सब्सक्राइब लाइक एकदम गरिदिनुहोस्। के अरे गाइज, के गर्नु मेरो छोरालाई?
तपाईँको आँखा देखेरै गर्छ, तपाईँको टोपी र आँखा।
मेरो अब अहिले चिसो छ, म चाहिँ सबै कुरा सहन सक्छु। यहाँदेखि बोल्दै यति यति मजा जुत्ता चाहिँदैन मलाई, टोपी चाहिँ चाहियो गाइज। के गर्नु, मेरो टोपी बिना चाहिँ सक्दिनँ है म त चिसोले।
गाई।
सो गाइज आजको भ्लग चाहिँ यति नै है। हजुरलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब र कमेन्ट गरिदिनु होला। स्पेसली मेरो फ्रेन्ड्स रिलेटिभ्सहरूलाई भिडियो चाहिँ स्किप नगर है केटा हो, फेरि भेट्ला नि, फेरि स्किप नगर, म हेरिरहेको छु नि फेरि कसले स्किप गरेर कसले स्किप गरेर यहाँ हाँस्दैछ लुकी लुकी। आजको भ्लग यति नै guys, till then bye bye, like share subscribe guys.